नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ सर्च मिडिया। सर्च मिडियाको आजको यो नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। दाङमा हप्तौं दिनसम्म रमाउने पर्यटकीय स्थलको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला। दाङ जिल्ला यसै पनि एसियाकै सबैभन्दा ठुलो उपत्यका भएको जिल्ला हो। यस जिल्लामा रहेर तपाई एकै दिनमा धेरै ठाउँ घुम्न सक्नुहुन्छ, साथै हप्तौंसम्म रमाउन सकिने पर्यटकीय स्थलहरू यहाँ छन्।
दाङमा दुईवटा उपत्यका छन्। एउटा देउखुरी उपत्यका जुन पूर्व पश्चिम राजमार्गसँग जोडिएको उपत्यका हो र अर्को दाङ उपत्यका दाङ हो, जुन पूर्व पश्चिम राजमार्ग छोडेर लमैदेखि उत्तरतर्फ करिब 23 किलोमिटरको दूरी पार गरेमा भेटिन्छ। दुई उपत्यका रहेको दाङमा तपाईले घुम्ने योजना बनाउनु भएको छ भने यहाँको पर्यटकीय स्थलहरूले तपाईको यात्रा फलदायी बन्न सक्छ। काठमाडौँदेखि करिब 425 किलोमिटर पश्चिममा रहेको दाङ विश्वकै अग्लो त्रिशूलदेखि दङ्गेश्वर राजाले राज गरेको चौराखा थारू समुदायको संस्कृति बारेमा बुझ्न सकिन्छ। दाङ उपत्यका देउखुरी क्षेत्रभन्दा ठूलो रहेको छ। दाङको कुल 10 स्थानीय तह मध्ये 6 स्थानीय तह दाङ उपत्यकामा नै पर्छ। यस उपत्यकामा विश्वकै अग्लो त्रिशूलदेखि बाह्रकुने दह, पश्चिममा रहेका पुरन्धरा झरना आदि पर्यटकीय क्षेत्रहरू रहेका छन्। धारापानीमा पाण्डवेश्वर महादेवको मन्दिर छ। यस मन्दिर दाङ उपत्यकामा घुम्दा छुटाउन नहुने पर्यटकीय क्षेत्र हो। घोराई उपमहानगरपालिका 15 मा यो मन्दिर अवस्थित छ। यस मन्दिर परिसरमा विश्वकै अग्लो त्रिशूल रहेको छ। त्रिशूलको उचाइ 55.5 फिट, गोलाइ 44 इन्च रहेको छ। घोराई बजारबाट झन्डै आधा घण्टा दक्षिणतर्फ सवारी साधनको यात्रापछि यस मन्दिरमा पुगिन्छ। बबै नदीको पार गरेर चुरे पहाडको काखमा छ यो मन्दिर। मन्दिर परिसरमा अवलोकन गर्नका लागि निकै आकर्षक मूर्तिहरू रहेका छन्। पाण्डवेश्वर मन्दिरको बीचमा दिव्य शिवलिङ्ग रहेको छ। यहाँ मन्दिर तालहरूले तपाईको घुम्ने मनलाई थप ऊर्जाशील बनाउन सक्छ। बाह्रकुने दह। दाङको बाह्रकुने दह जिल्लामा प्रमुख पर्यटकीय स्थल मध्येको एक हो। यो दह विशेष गरेर धार्मिक पर्यटकीय स्थलका रूपमा रहेको छ। मा अग्लो पहाड, वरपर सुसाइरहने जंगल, जंगलको बीचमा शान्त ताल नै बाह्रकुने दह हो। तालको बीचमा एउटा मन्दिर छ। ताल बाहिर अन्य मन्दिरहरू पनि छन्, जहाँ पूजापाठ गरेर मागेको पुग्ने विश्वास गरिन्छ। यो दह घोराई उपमहानगरपालिका 13 मा अवस्थित छ। घोराई बजारदेखि उत्तरतर्फ रोल्पा जाने बाटो हुँदै करिब 10 मिनेटको मोटर यात्रा गरेर दहमा पुग्न सकिन्छ। बाह्रकुने दहको पश्चिमतर्फ ज्यामिरे दह छ। बाह्रकुने दहमा पुग्ने जो कोही पनि ज्यामिरे दहमा पुग्ने गरेका छन्। अझ यस दहमा पुग्न सिँढी बनाइएको छ। यसले पैदल यात्रालाई थप ऊर्जामय बनाउने गर्दछ। ज्यामिरे दह पनि जंगलको बीचमा शान्त ठूलो तालका रूपमा रहेको छ। यसैगरी घोराई क्षेत्रमा घुम्न सकिने धेरै पर्यटकीय स्थलहरू रहेका छन्। घोराई बजारदेखि पूर्वतर्फ मोटर यात्रामा करिब 5 मिनेटमा पुग्न सकिने चौघेरा मन्दिर छ, जुन घोराई लमही सडक खण्डको उत्तरतर्फ पर्छ। त्यस्तै अम्बिकेश्वरी मन्दिरमा पनि घोराई बजारदेखि मोटर यात्रामा 5 मिनेटमा पुग्न सकिन्छ। यो मन्दिर घोराईको ट्राफिक चोकदेखि प्युठान जाने सडक खण्डको उत्तरतर्फ रहेको छ। घोराई बजारको उत्तरतर्फ बौद्ध गुम्बा र भ्यू टावर छ, जसले घोराई बजार अवलोकन गर्नका लागि आनन्ददायी प्रदान गर्छ। यस्तै घोराईमा बसेर घोराईको उत्तरतर्फ रहेको मौलाकोट, सवारीकोट, बङ्गलाचोली गाउँपालिकाको पर्यटकीय स्थलहरूमा पनि पुग्न सकिन्छ। बङ्गलाचोली गाउँपालिकामा पनि भ्यू टावरसँगै पर्यटकीय स्थलहरू रहेका छन्।
के साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर तपाईले दाङ जिल्लामा हप्तौंसम्म रमाउन सकिने पर्यटकीय स्थलहरूको बारेमा जानकारी पाइसक्नु भएको छ।
भिडियो हेर्दै जाँदा कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई माया गर्नुहोला, प्रतिक्रिया स्वरूप कमेन्ट गर्नुहोला र तपाईँले विभिन्न ठाउँका बारेमा जानकारी लिनको लागि जुन ठाउँको तपाईँलाई आवश्यक छ त्यस ठाउँको माया स्वरूप कमेन्ट गर्नुहोला र हामीलाई सपोर्ट स्वरूप एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। सरसम मिडिया हेर्दै गर्नुहोला। नमस्ते।